चाहिँ हाम्रो यो भनेको कहाँ भन्दा यो थाक, ठ्याक्कै थाक हिल हो यो। थाक हिल त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, welcome to भनेर लेखिरहेको छ होइन। यो चाहिँ अन्नपूर्ण कन्जर्भेसन एरियाले चाहिँ राखेको बोर्ड हो। यो चाहिँ थाक हिलको एरिया हो। जसमा यहाँबाट हामीले देखाउँदा तपाईँलाई के भन्दा हेर्नुहोस्, यहाँबाट चाहिँ पोखराको भ्यू चाहिँ हेर्नुहोस् यसरी। यो चाहिँ ठ्याक्कै हेर्दाखेरि यो तलको चाहिँ गाउँ हेर्नुहोस् कति, यो तलको थाक गाउँ होइन। अनि यहाँ हेर्दै गयो भने यताको भनेको यो बाटो हेर्नुहोस्, हाम्रो यो चाहिँ पोखराबाट जस्ट सिक्ले जाने बाटो हो यो। यहाँ तपाईँले पोस्टरमा देख्न सक्नुहुन्छ। तलको हाम्रो यो भनेको तपाईँको छाचोकको यो हाम्रो एरिया, यो भनेको तपाईँको ठ्याक्कै यो वडा कार्यालय भएको एरिया हो। र हामीले सिधै देख्न सक्छौँ पोखरा चाहिँ तल धेरै तल पर्छ। त्यहाँबाट हामी यो चाहिँ सिक्ले जाने बाटोमा आउँदैछौँ। यो एरिया तपाईँलाई देखाउँदैछु मैले, यति राम्रो छ यसरी। यो चाहिँ हाम्रो एरिया हो। यो पारीको एरिया भनेको हेर्नु कस्तो राम्रो चाहिँ भ्युज छ। यो पारी भनेको मौजा गाउँ, यो पोखरा 20 नम्बर वडामा पर्छ। यो चाहिँ हाम्रो तलबाट पोखराबाट आएको बाटो, यो बाटो हुँदै हामी के गर्छौँ, यो चाहिँ हुँदै हामी सिक्लेसको लागि चाहिँ यात्रा गर्दैछौँ। यो चाहिँ हामी सिक्लेस जाने बाटो हो। अहिले हामी चाहिँ ठ्याक्क थाक हिलमा आइपुगेका छौँ। तपाईँलाई देखाउँदैछु, मजाले हेर्नुलाई। यो यदि यताको एरिया हेर्नुहोस् मजाले, कति राम्रो भ्यू छ हेर्नु। यो भ्युजहरू भनेको यति राम्रो छ कि तपाईँले सर्लक्कै देख्न सक्नुहुन्छ। हेर्नुहोस् यता गएर हाम्रो चाहिँ यो यताको पारी भनेको याङ्जाकोट, याङ्जाकोट भनेको यही ठ्याक्कै बादल लागेको जहाँ टाकुरो छ त्यो चाहिँ याङ्जाकोटको डाँडो हो होइन। पुरै हेर्नु यसरी चाहिँ कुहिरोले ढाकेको छ। यो चाहिँ तल हेर्नुहुन्छ भने सबै देखिन्छ। तलको याङ्जाकोटको यो चाहिँ टप भनेको याङ्जाकोट हो। यो डिल देखिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ याङ्जाकोट हो होइन, याङ्जाकोट। यो आएर यसरी आएपछि यो थाकको डाँडादेखि तलको गाउँ, यो चाहिँ थाक गाउँ, यो तलको देखियो थाक गाउँ। अनि त्यसपछि आएर तलको यो तल भनेको हाम्रो माथि आउने बाटो हो। र सँगसँगै तल देखिएको चाहिँ यो विजयपुर खोला, जहाँ त्यसको पारिपट्टि पल्लो पाटो चाहिँ हाम्रो पोखरा पर्छ। पोखरा हामीले अलिकति यहाँबाट अलि देख्न सकिन्न, तर हामीले के चाहिँ देख्न सक्छौँ भन्दा मौजा गाउँ देख्न सक्छौँ। यो पारीको मौजा लामडाँडा भन्छौँ, माथिको मौजा हो, यो मोरिया हो। यसरी चाहिँ यो भिडियो खिचिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। जसमा चाहिँ म आफै रेडी भएर चाहिँ खिचेको छु। हस्, धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ तपाईँले मलाई चाहिँ मेरो युट्युबलाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गरेर चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने आशामा छु। हस्, धन्यवाद।